दर्शकवृन्द नमस्ते, यहाँलाई हार्दिक स्वागत छ। मध्य र सुदूरको एकमात्र बुलन्द आवाज सामुदायिक रेडियो कोलपुर एफएम 101.5 मेगासँगै हाम्रो पात्रो र त्यस्तै गरी कोलपुर एफएम फेसबुक पेजबाट पनि यहाँहरू हामीलाई हेर्न सक्नुहुन्छ। दर्शकवृन्द नमस्ते, यहाँलाई हार्दिक स्वागत छ। मध्य र सुदूरको एकमात्र बुलन्द आवाज सामुदायिक रेडियो कोलपुर एफएम 101.5 मेगासँगै हाम्रो पात्रो र त्यस्तै गरी कोलपुर एफएम फेसबुक पेजबाट पनि यहाँहरू हामीलाई हेर्न सक्नुहुन्छ। आज हामी विशेष गरी पछिल्लो समय नेपालीहरूको महान चाड विजयादशमी, दीपावली र छठको पावन अवसरमा जसरी नेपालीहरू आफ्नो फ्यामिलीसँग वर्ष दिनभरिमा छिमेकी मुलुकमा पनि आफ्नो परिवारसँग चाहिँ रमाउने अथवा चाडपर्व मनाउनका लागि जसरी चाहिँ छिमेकी मुलुक भारतबाट नेपालमा प्रवेश गर्नुहुन्छ, यो प्रवेशको रेसियो के छ त? किनभने नेपालमा पछिल्लो समय भदौ 23 र 24 गतेको यो विषम परिस्थिति अनुसार विशेष गरी जेनजी मोर्चाले गरेको यो आन्दोलन पश्चात मुलुकको शासन प्रणालीमा नै केही चाहिँ परिवर्तन आयो र त्यस पश्चात नेपालगञ्ज जमुना भन्सार कार्यालय होइन, नेपालगञ्जमा भएका विभिन्न सरकारी कार्यालय सँगसँगै सामुदायिक संस्थानहरू पनि अत्यन्तै नष्ट भएका छन्। किनभने ती कार्यालयहरूको व्यवस्थापनमा नै प्रशासन अथवा प्रशासकहरू लागिरहेको हामी पाउँछौँ। भन्सार कार्यालय भन्ने बित्तिकै अलिक जटिल क्षेत्र ठानिन्छ। त्यो भन्सार भन्ने बित्तिकै यहाँबाट तपाईँको विभिन्न खालका चाहिँ अवैध वस्तुहरू आयात हुने, त्यसपछि तपाईँको चाहिँ विभिन्न लागु औषधका वस्तुहरू आयात हुने, यो क्षेत्र अलिक संवेदनशील हुने भएको कारणले गर्दाखेरि पछिल्लो समय जिल्ला प्रशासन कार्यालय बाँके र भन्सार कार्यालयमा कस्तो खालको व्यवस्थापन गरिएको छ भन्ने विषयवस्तुमा रहेर आज हामी चाहिँ स्थलगत रिपोर्टिङका लागि अहिले जमुना, यो जमुना भन्सार कार्यालय हो। यो चाहिँ भन्सार कार्यालयको विशेष गरी यो गेट चाहिँ नेपाल र भारतको उतापट्टिको चाहिँ भारतको हो भने यतापट्टिको चाहिँ हाम्रो नेपालको बिचमा रहेर हामी कुराकानी गरिरहेका छौँ। अहिले चाहिँ भारतबाट नेपाल प्रवेश गर्ने नेपालीहरूको अत्यन्तै चाप हुने, अत्यन्तै भिड हुने। हामीले योभन्दा अगाडिका दृश्यहरू यहाँलाई हामीले देखाइरहेको छौँ। ती दृश्यहरू के हुन् भन्दाखेरि चाडपर्वमा मनाउनका लागि वर्ष दिनभरि कमाइ धमाइ गरेर चाहिँ आफ्नो परिवारलाई थोरै धेरै भए पनि खुसी पार्नका लागि चाहिँ नेपालीहरू आफ्नो मुलुकमा फर्किँदै आफ्नो परिवारहरूलाई भेट्नका लागि आउने यो समय हो। यो समयमा अत्यन्तै चाप हुने गरिन्थ्यो। अहिले भने त्यति देखिँदैन, तपाईँहरूले किनभने त्यति चाहिँ सङ्ख्या देखिँदैन। नेपालमा आउनेको सङ्ख्या हामी कम देख्छौँ। यद्यपि करिब अहिले चाहिँ बिहानको 8 बजेको छ, बज्नै लाग्यो। हामी 8 बजेको समयमा रिपोर्टिङका लागि यहाँ स्थलगत रिपोर्टिङका लागि पुगेका छौँ। यो रिपोर्टिङ गर्ने समयमा यहाँले देख्न सक्नुहुन्छ त्यति चाहिँ चाप देखिँदैन, किनभने छुटफुट यता कता चाहिँ आउने गरेको पाइए पनि यसरी चाहिँ आइराख्नु भएको छ। उहाँहरू चाहिँ आफ्नो चाहिँ देशमा आफ्नो परिवारसँग रहेर चाडपर्व मनाउनका लागि यहाँ आइरहेको हामी देख्छौँ। यो दृश्य यसरी चाहिँ सुनसान छ, हेर्नुहोस्, किनभने विषम परिस्थितिले गर्दाखेरि स्वास्थ्य परीक्षण, किनभने कुनै पनि मुलुकबाट नेपालमा जसरी प्रवेश गरिन्छ, प्रवेश गर्ने व्यक्तिहरूको स्वास्थ्य परीक्षण गर्ने प्रावधान थियो। स्वास्थ्य परीक्षण गर्नका लागि पनि अहिले चाहिँ स्वास्थ्य परीक्षण गर्ने स्तर चाहिँ यति चाहिँ भयावह भइसकेपछि यो अवस्था अहिले अत्यन्तै नाजुक छ। अहिले त्यो परिस्थिति सिर्जना भएको हामी पाउँदैनौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ, हेर्नुहोस् त यो अहिले यति चाहिँ दृश्य सुनसान देखिन्छ होइन। यो दृश्य हामी चाहिँ जसरी भारतबाट नेपाल आउने व्यक्तित्वहरू भेटिनुभयो भने हामी कुराकानी गर्नेछौँ। सुरक्षाका दृष्टिकोणले पनि सुरक्षाको दृष्टिकोणले पनि जसरी आगमन हुने व्यक्तिहरूको चाहिँ कसरी सहज भयो भन्ने कुरा है। तपाईँहरू चाडपर्व लक्षित भएर नेपालमा आउनुभएको होला, कस्तो छ तपाईँको पछिल्लो समय जसरी नेपालमा एक किसिमको विषम परिस्थिति सिर्जना भयो होइन, एकदमै नेपालको हकमा भन्ने हो भने सरकारी कार्यालयहरू, प्रशासनिक कार्यालयहरू एकदमै ध्वस्त छ होइन। यो विषयमा यहाँहरू चाहिँ छिमेकी मुलुकमा रहँदै गर्दाखेरि कस्तो खालको सन्देश प्राप्त गर्नुभएको थियो? अहिले तपाईँ जसरी नेपालमा आउँदै हुनुहुन्छ, आउने क्रममा पनि भन्सारमा यहाँभन्दा अगाडिका चाहिँ दिनहरूमा अलिकति दुःख पाइन्छ अथवा चाहिँ हामीलाई चाहिँ शास्ति हुन्छ भन्ने थियो, आज तपाईँलाई कस्तो खालको महसुस भइरहेछ?
किन शान्ति भयो, ठिकै छ।
देशको परिस्थितिको बारेमा यहाँलाई जानकारी थियो?
थियो, हामीलाई जानकारी थियो।
कुन ठाउँको हुनुहुन्छ यहाँहरू? कति भयो भारतमा बस्न लाग्यो?
म 4 महिना।
4 महिना।
हाम्रो यहीँ सुर्खेत रानीघाट।
ए सुर्खेत रानी। हस्।
गाडी रे
धेरै वरिपरि त
दुईटो है।
चाहना भनेको अति दुश्मन चिज हो मान्छेका लागि, पशुका लागि, सबैजनाका लागि चाहना भनेको बहुत ठुलो चिज हो।
गौतम बुद्धको पुतला नियन्त्रण नगर्ने जग्गा भित्र राख्ने, बजारमा आइपुग्ने होटल चलेर जग्गाभित्र राखिन्छ।